महानुभावहरू, यति बेला भने हामी सर्दु हाइड्रो पावरमा छौँ। सर्दु हाइड्रो पावरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र आज चाहिँ यहाँ चाहिँ विद्युत टेस्ट भइरहेछ। यहीँ धरानमै उत्पादन भएको यो बत्ती यहाँ टेस्ट भइरहेछ। यो धरानको श्रम संस्कृति पार्कमा सर्दु खोला जुन पानीबाट चाहिँ यहाँ चाहिँ विद्युत निकाल्ने काम यति बेला भइरहेको छ भने यहाँ चाहिँ भोलिको लागि टेस्टिङहरू पनि गरिरहेछ। भोलि यो हस्तान्तरण भन्ने जानकारी पाएको थियौँ र यसको लागि चाहिँ यहाँ चाहिँ पूर्ण रूपमा चेकिङहरू गर्ने कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई हाइड्रो पावरमा जोडिरहेका छौँ र हाइड्रो पावरको लागि पानी भन्ने यही खोलाबाट ल्याइएको छ। यो सर्दु खोला जुन श्रम संस्कृति पार्कको बिचबाट बगेर जान्छ, यो खोलाको पानीबाट चाहिँ यति बेला चाहिँ श्रम संस्कृति पार्क परिसरमा चाहिँ आफ्नो उत्पादन आफै गर्नुपर्छ, आफ्नो विद्युतीय खपत गर्नका लागि आफै हाइड्रो पावर जेनेरेटेड गर्नुपर्छ भन्ने उद्देश्यका साथ र शैक्षिक शिक्षणको लागि पनि यो महत्त्वपूर्ण छ भन्ने आधारमा चाहिँ यति बेला धरान उपमहानगरपालिकामा यो चाहिँ विद्युत उत्पादन गरिँदैछ र योभन्दा अगाडिका वर्षहरूमा पनि एकचोटि उत्पादन भने नगरिएको भने होइन, त्यो गरिएको थियो तर बिचमा पानीको अभावले गर्दाखेरि त्यो रोकिन गएको थियो र फेरि पूर्ण रूपमा यो यति बेला हाइड्रो पावर सञ्चालनमा आइरहेको छ र यहाँ चाहिँ अब केही भागहरूमा चाहिँ यहीँबाट उत्पादन भएका बिजुलीहरूलाई चाहिँ खपत गर्ने भन्ने उद्देश्यका साथमा यति बेला यो सर्दु हाइड्रो पावर प्रोजेक्ट यति बेला सञ्चालनमा आउने तयारीमा छ। दर्शक महानुभावहरू, यहाँ टेस्टिङ भइरहेछ,
यहाँदेखि गर्छ, उता जान्छ, यता चाहिँ पानी चाहिन्छ।
टेस्टिङहरू भइरहेछ यहाँ। एकदमै यो पुरै पार्कहरूमा विभिन्न ठाउँहरूमा यहाँको विद्युत चाहिँ जडान गरिसकेको छ र यही पानीबाट निक्लिएको बिजुलीबाट अब यो पार्कमा चाहिँ बत्तीहरू बल्नेछन्, लाइटहरू बल्नेछन्। एकदमै सर्दु हाइड्रो पावर अहिले भने यसको 3 किलो वाट उत्पादन गर्ने भन्ने जानकारी हामीले पाइरहेका छौँ भने यसको क्षमता चाहिँ 5 किलो वाटसम्म पनि उत्पादन गर्न सक्छ भन्ने हामीले जानकारी पाएका छौँ भने यतिखेर चाहिँ यहाँबाट 3 किलो वाटसम्म चाहिँ विद्युत उत्पादन गर्ने भनेर यति बेला गरिएको छ।
हाइड्रो पावर
देखिरहनु भएको छ श्रम संस्कृति पार्क परिसरमा यति बेला पर्यटकहरू पनि एकदमै अत्याधिक रूपमा आउने गर्नुभएको छ र एउटा यो शिक्षणको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा हो। म पनि एउटा प्राविधिक मान्छे, प्राविधिक ज्ञान लिनको लागि हामी यति यो कुराको ज्ञान लिनको लागि हामी पोखरासम्म पुग्नुपर्ने बाध्यतामा हामी थियौँ। म प्राविधिक पढिरहँदाखेरि मैले पनि हाइड्रो पावरको लागि अध्ययन गर्नका लागि, हाइड्रो पावरको भिजिटको लागि भनेर पोखरासम्म, फेवा हाइड्रो पावरसम्म पुग्नुपर्ने अवस्थामा थियो भने अब धरान उपमहानगरपालिकामा रहेको जति पनि इन्जिनियरिङ पढाउने स्कुलहरू, कलेजहरू छन्, जस्तै Shri Shiksha Niketan public high school, त्यसै गरी तल पूर्वाञ्चल युनिभर्सिटी, त्यसै गरी ज्ञानचक्षु लगायतका विद्यालयका विद्यार्थीहरूले चाहिँ अब हाइड्रो पावर विषयको अध्ययन गर्नु पर्दाखेरि टाढा गइराख्नुपर्ने बाध्यता अब हटेको छ। यहाँ आएर पनि यसको अध्ययन गर्न सकिन्छ र यो कसरी सञ्चालन हुन्छ, कुन विधिबाट सञ्चालन हुन्छ भनेर तपाईँहरूले प्रोजेक्टहरू बनाउनको लागि पनि तपाईँहरू यहाँ सहजै रूपमा आउन सक्नुहुनेछ। श्रम शक्ति पार्क परिसर घुम्न आउँदाखेरि यहाँको विषयमा तपाईँहरूले अध्ययन गर्दा गर्दै श्रमको बारेमा पनि अध्ययन गर्न सक्नुहुन्छ भने साथै हाइड्रो पावरको विषयहरूमा पनि तपाईँहरूले मजाले अध्ययन गर्न सक्ने वातावरण यति बेला धरान उपमहानगरपालिकामा बनेको छ। र अब भने यो अध्ययन गर्नका लागि टाढा टाढा जानुपर्ने बाध्यताबाट, झन्झटबाट चाहिँ हामी मुक्त भएका छौँ। र अबका यहाँका धरानका इन्जिनियरिङ स्टुडेन्टहरू जो पनि विद्युतसँग सबै कनेक्ट हुन्छ, किनकि इन्जिनियरिङ भनेको विद्युत बिना कुनै पनि इन्जिनियरिङ हुनै सक्दैन। विद्युत हरेक कुराहरूमा युज हुन्छ र त्यसको लागि चाहिँ यति बेला यो अध्ययन गर्नै पर्ने एउटा जुन विषय थियो र अब धरान उपमहानगरपालिकाले यो अध्ययन गर्नका लागि एउटा ठाउँ पनि उपलब्ध गराएको छ। र अब हामीले अन्य ठाउँहरूमा जहाँ हाइड्रो पावरको प्रोजेक्टहरू चलिरहेका छन् त्यहाँसम्म नपुगिकन धरानका विद्यार्थीहरूले धरानमै चाहिँ यो उत्पादन भइरहेको बिजुलीको विषयमा अध्ययन गर्न पाउने भएका छन्। देखिरहनु भएको छ यो ठुला ठुला हाइड्रो पावरहरूमा प्रोजेक्टहरूमा युज हुने सम्पूर्ण सामग्रीहरू चाहिँ यहीँ उपलब्ध छन्। यसलाई भने अलिकति मिनी रूपमा लिन सकिन्छ भने यो एउटा स्याम्पलको रूपमा थोरै बिजुली उत्पादन गर्न सक्ने खालको क्षमता भएको मेसिनहरू, उपकरणहरू यहाँ छन्। तर पनि हामीले अध्ययन गर्नको लागि यति पर्याप्त छ। कसरी विद्युत उत्पादन हुन्छ, कुन प्रविधिबाट विद्युत उत्पादन हुन्छ भनेर चाहिँ हामीले अध्ययन गर्नका लागि हामीलाई यति सामग्री भएपछि हामी जस्तो सुकै प्रोजेक्टहरूमा पनि काम गर्न सक्छौँ। यसरी नै विद्युत उत्पादन हुन्छ भनेर हामीले यहाँबाट सिप सिकेर हामीले ठुला ठुला प्रोजेक्टहरूमा पनि काम गर्न सक्छौँ। दर्शक महानुभावहरू,